तपाईँ हेर्नुहुँदैछ नमस्ते गाेरुबथान।
नमन टक्राउँदछु, सम्बोधनमा राख्दछु र यस समारोहलाई आफ्नो समय खर्च नगरिकन महत्त्वपूर्ण काम हो भनेर उपस्थित हुनुहुने जिटिए का कार्यकारी सभासद 63 नम्बर समष्टि रतन थापाजी, जीपी वानका प्रधान निमाजी, पञ्चायत व्यवस्था गठन भएपछि कर्मदक्षको रूपमा समितिमा मसँगै हुनुहुने शिशिर प्रधानजी, सरोजजी, युवा साथी, युवा नेता भाइ दीपक कार्की र उपस्थित सम्पूर्णमा सम्बोधनमा राख्दै दुई शब्द मात्रै भन्न चाहन्छु। मलाई याद छ, मेरो उमेरले गर्दाखेरि 23 वर्ष अगाडि जब पञ्चायत व्यवस्था थियो, त्यो पञ्चायत व्यवस्था हुँदाखेरि हाम्रो सानोतिनो टालटुले व्यवस्थापन हुँदै गएको र बिचमा विभिन्न राजनैतिक शक्तिहरू यहाँनिर वर्चस्व कायम गरे तापनि हामीले पाउने जनहितमा हुनुपर्ने हाम्रो गाउँमा सानसानो कामहरू आफै गर्नु सक्ने क्षमता हराएर गएको थियो। तर सौभाग्यले जिटिएमा जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि थापाको नेतृत्वमा अनि 63 नम्बरबाट हाम्रा भाइ रतन थापा जस्तो व्यक्तित्व पुगिसकेपछि जिटिएको उहाँहरूको प्रथम सभाले नै पारित गरेका थिए कि जनहितको लागि, जनताको लागि यदि काम गर्नु हो भने पञ्चायत व्यवस्था आउनै पर्छ, लिएरै छोड्नुपर्छ। त्यसो हुँदाखेरि त्यति बेला त्यो प्रस्तावलाई एसेम्ब्लीमा हाम्रै रुदेन सादा एमएलए, हाम्रो एमएलए कालिम्पोङ कन्स्टिट्युन्सीको एमएलए रुदेन सादाले जोडतोड रणनीति बनाइवरिकन सँगसँगै बाहिरबाट हाम्रा अनि थापाजीको नेतृत्वमा जिटिएका टिमले गइवरिकन राज्य सरकारलाई मनाउन सक्षम भएपछि आज हामीसित यो उद्घाटन गर्दाखेरि शिलान्यास गर्ने कार्यक्रमहरू थुप्रै हामी गरिरहेका छौँ, जो प्रधानजीले भनिसक्नुभयो। हामीसित केवल यो सभासद फन्डद्वारा बनिएको मात्रै होइन, हाम्रोमा डिडब्लुएसले बनिएको अरू कुराहरू थुप्रै थुप्रै समस्याहरू बिस्तारै बिस्तारै समस्या समाधान हुँदै गएको महसुस भइरहेको छ। यसको मतलब समस्या समाधान भइसक्यो भनेको होइन, अझ जटिल छ। तर बिचमा आएर हामी माझमा हाम्रो सोझोपनमा, हाम्रो निपुखापनमा खेल्ने थुप्रै शक्तिहरू तयारी हुँदै आउँछ। तपाईँ र मलाई ठगिवरिकन एकछिनको लागि केही दिएको जस्तो गरेर सदा दिन हाम्रोमा दुई मत बनाइवरिकन, छुट्याइवरिकन विकासमूलक जुन बाटो छ त्यो बाटोमा रोडाको काम गर्नुको लागि तयार हुँदै आउने थुप्रै हुन्छ। त्यो तपाईँहरूले बुझिसक्नु भएको छ। र पञ्चायत व्यवस्था हुँदा कुन काम हुन्छ सायद यहाँ अगाडि हुनेहरूलाई त याद छ होला, किनभने मेरै गाउँतेरी अथवा मभन्दा अझै बुजुर्ग देख्दैछु मैले। र त्यो व्यवस्था आइसकेपछि झन् हामी आभार प्रकट गर्छौँ जिटिए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जिटिए अहिले शासक दललाई, किन भन्दाखेरि त्यति बेला त ग्राम पञ्चायत मात्रै चल्दै थियो, अहिले त पञ्चायत समिति पनि चलाउने अवस्थामा आयो। ग्राम पञ्चायत 11वटा प्रधानहरूले बनिएको र त्यसको माथि ब्लक बस्थ्यो, ब्लकको बिडिओको उसको अधीन चलिरहेको थियो भने पञ्चायत समिति चाहिँ त्यो अधीनमा चलाउनुको लागि उसलाई पनि सञ्चालन गर्नुको लागि चाहिँ गठन गरिएको समिति हुन्छ। 11वटा ग्राम पञ्चायतलाई सञ्चालन के कोअर्डिनेसन गर्ने, व्यवस्थापन गर्ने काम गरेको हुन्छ। र हिजोको दिनमा ग्राम पञ्चायत मात्रै चल्दाखेरि बिडिओले आफ्नो तरिकाले काम गर्नु सक्थ्यो भने अब बिडिओले पञ्चायत समितिलाई पनि सल्लाह माग्नै पर्छ। ग्राम पञ्चायतबाट आएको प्रस्तावहरूलाई कमसेकम त्यहाँ आएर व्यवस्थापनमा ल्याउँदाखेरि सल्लाह गर्नै पर्छ। र पञ्चायत समिति पनि गठन भइसकेपछि दुई स्तरीय पञ्चायत व्यवस्थाभित्र पस्यौँ भने अर्कोपट्टिबाट राज्य र केन्द्र सरकारले जुन जिटिए सभासदहरू हुनुहुन्छ उहाँहरूलाई एडिसनल चार्ज जिल्ला परिषदको चार्ज पनि दिएको कारणले गर्दा अब हामी पूर्ण पञ्चायत व्यवस्थाको त्रिस्तरीयभित्र नै हामी पर्छौँ। थप जिटिए हाम्रो छँदैछ, जो चाहिँ यहाँको शासक हो, यहाँको सत्तामा बस्ने हाम्रै पार्टी छ। र हामी यहाँ यो जग्गामा हुँदाखेरि, हामी काम गर्नु जाँदाखेरि हाम्रो पार्टी भन्छ बदला गर्नु हुँदैन, बदला लिनु हुँदैन, तर बदला चेन्ज गर्नुपर्छ। चेन्ज गर्नुको लागि विकास मात्रै ठुलो कुरा होइन, यहाँको कल्चर, यहाँको राजनैतिक परिवेशलाई पनि चेन्ज गर्नुपर्छ। त्यसै कारणले गर्दा पार्टीलाई विभिन्न फेसबुकतिर हेर्नुहुन्छ नि, हाम्रो नेताहरूलाई विभिन्न अरू भाङ भसुडा के केले सानो गाली गरेको हुँदैन, तर जवाब दिएको हुँदैन। किन दिएको हुँदैन भन्दाखेरि पहिला आफैमा परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि सभासद महोदयहरू, त्यसै नै सभासद महोदयको निर्देशमा पञ्चायत व्यवस्थामा पञ्चायत समितिदेखि उँधो ग्राम पञ्चायत सम्पूर्ण हाम्रो जो नेतृत्वमा छौँ हामीलाई पनि त्यो निर्णय पालन छ। त्यसको मतलब हामी जान्दैनौँ र जवाब दिनु सक्दैनौँ, हामी कमजोर भनेको चाहिँ होइन। आएको बेला परेको बेला त्यो निश्चय नै हुनेछ। तर हाम्रो संस्कार, राजनैतिक संस्कार रीति कति परिवर्तन भयो, अब त्यो परिवर्तन हुँदै आउँदाखेरि हामी कहिले अगाडि बढाउनु, मानसिक परिवर्तनको लागि आह्वान गरेको। मानसिक परिवर्तनले मात्रै हुँदैन, यहाँको भौतिक परिवर्तन पनि हुनुपर्छ भन्नु खातिर नै सभासदको निर्देशनमा हामी सम्पूर्ण व्यवस्थामा यो परिवर्तन ल्याउने चेष्टा गर्दैछौँ। तर एकैचोटि भोटाभरिले पाउनुपर्ने सम्पूर्ण पाउँछ भन्ने कुरो होइन, किनभने सभासद स्वयं रतन थापा 43 नम्बरको हुँदा हुँदा पनि पार्टीको हिसाबमा हेऱ्यो भने सब डिभिजन कमिटी भन्छ, महकुमा समिति भन्छ, महकुमा समिति भनेको 43, 44, 45लाई नै उहाँले निर्देश गर्नै पर्छ र नछुट्टै गर्नुपर्छ, इक्वल दृष्टिकोणमा, समान दृष्टिकोण राखेर। त्यस कारणले गर्दा एकै जग्गामा मात्र होइन, सम्पूर्ण जग्गामा जाँदाखेरि हाम्रो काम गर्नमा ढिलो हुन्छ, तर सिस्टमलाई फलोअप गरेको हुन्छ, प्रोसेसलाई फलोअप गरेको हुन्छ, सरकारी दिएको नियम अनुसार नै अनुरूप नै हामी काम गर्दै गएको हुन्छौँ। त्यस कारणले गर्दा पालो पर्खिनु पर्ने, टर्न पर्खिनु पर्ने, समय लाग्ने कुराहरू यहाँ छ। र तपाईँहरूलाई मैले यो हुनु त आज यो उद्घाटनको समयमा अलिकति बेसी पार्टीको कुरा गरेँ। पार्टीको कुरा गर्नु मलाई बाध्य छु, किनभने जोन 1 को प्रेसिडेन्ट पनि हुँ। त्यति मात्र होइन, जुन पार्टीले तपाईँ हामीलाई समान दृष्टिकोणले अगाडि बढाउने चेष्टा गर्दैछ, हाम्रो सम्पूर्ण क्षेत्रमा अगाडि बढाउनुको लागि, जस्तो तपाईँहरूको जमिनको विषयमा जट्टापट्टाको कुरा, मालिकपनाको कुराहरू ल्याउने जिम्मेवारी लिएरै काम गर्दैछ, ती कुराहरूमा हामीले स्टडियस भएर आफ्नो सचेत भएर यदि रहेनौँ भने फेरि हामीमाथि हामीलाई लट्याउनुको लागि अर्को शक्ति आउँछ, जुन शक्तिको कारणले गर्दा फेरि हामी 25 वर्ष ब्याक गएको थियौँ, 23 वर्ष हाम्रो ब्याक गएको थियौँ, फेरि हामी ब्याक गर्छौँ। र हामीले पाउनुपर्ने, तपाईँहरूले हेर्नुहुन्छ यहाँदेखि उँधो गयो जलपाइगुडी छ, जलपाइगुडीदेखि उँधो हेर्नुभयो भने त्यो क्षेत्रहरूमा हेर्नुभयो भने ग्राम पञ्चायतले बनाएको सडकहरू टाइल्स लाएर बनिरहेको छ। कोही जग्गामा त पार्किङ टाइल्स भन्छ, त्यो ओछ्याएर बनाएको छ। यी भुट्टा ए डाम ए के अरे मेमग्लासदेखि भित्र जाने बाटो नै पनि त्यस्तो बनाएको छ। पञ्चायत समितिले बनाएको भन्छ, जिल्ला परिषदले बनाएको छ भन्छ, तर हाम्रो 25-23 वर्ष ब्याक हुँदाखेरिको सानो सानो कुराहरू हामी कति ब्याक गएको रहेछौँ त। हामी त्यो 23 वर्षसम्म हाम्रो यदि पहिलाको नेताहरू चाहिँ सचेत हुँदो हो त उनीहरूले बाटो खोलिरहेदिएको भएको भए सायद नेतृत्वहरू यहीँको साथीहरूले पनि पाउने थियो। र त्यो नेतृत्व पाउँदाखेरि समान रूपमा काम गर्नु जाँदाखेरि सरकारी नियम अनुसार कसरी गर्नुपर्छ त्यो कानुन, त्यो व्यवस्था, त्यो सिस्टमलाई नै फलो गरेर जाँदाखेरि कति अगाडि बढ्ने थियो होला। र अहिले वर्तमान आएपछि हामीले नाला झोडा स्कुल पानी विभिन्न भित्रेको यहाँ हामी हेर्दैछौँ, यिनीहरू हेल्थ सेन्टर बनिरहेको छ, त्यो हेल्थ सेन्टरको नयाँ रूप त आयो, त्यो हेल्थ सेन्टरले फाइदा लिनुपर्छ। भोटाबारी स्पेसल यही मालातिर नै त्यसको फाइदा हुनुपर्ने, तर यो अगाडि नै 23 वर्ष अगाडि बनिसकेको हुनुपर्ने। यहाँको नानीहरूले पनि त्यहाँ आउने एएनएमहरूदेखि उठिकन यहाँ नानीहरू पनि सायद नर्सिङ ट्रेनिङ गरिसकेको हुनुपर्ने, सायद यहीँको लोकल हिसाबमा नानीहरूले काम पाउँदै गरेको हुनुपर्ने, वञ्चित बनाएर गएको छ। अब फेरि हामीलाई त्यो झुक्काउनुको लागि आउन सक्छ। अर्कोपट्टिबाट मैले पार्टीको यस कारण कुरा गरेको, यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कप्टी छैन, अनि आफ्नो भएको शक्ति, शासन शक्तिलाई विकेन्द्रीकरण भन्नु मतलब बाँडेर चलाउँ भन्ने सोच भएको कारणले गर्दा एक्लै मात्रै राजा हुनु हुँदैन, नेतृत्वहरू जन्मिनुपर्छ। सेकेन्ड ग्रेड भन्छ नि, दोस्रो स्तरीय नेतृत्वले पनि रतन थापा गइसकेपछि दोस्रो स्तरीय नेतृत्वले कसै न कसैले यो जग्गा चलाएको हुनुपर्छ, जसको मनमा कप्टी हुनु हुँदैन, स्वार्थ हुनु हुँदैन, निस्वार्थसँगले काम गरेको सक्ने क्षमता तयार गर्नुपर्छ भन्ने सोच भएको कारणले गर्दा नै हिजोको दिनमा रोकिएको। त्यही कारण पञ्चायत व्यवस्था आजको दिनमा उहाँहरूको उदार हृदयको कारणले गर्दाखेरि, उहाँको ठुलो मुटु भएको कारणले गर्दाखेरि शक्ति विकेन्द्रीकरण, पञ्चायत समितिमा पनि सभापति बनायो, ग्राम पञ्चायतमा पनि प्रधानहरू बनाएर बनाउँदा पनि त्यदि शक्तिमा यदि कोही बेला तलमाथि हुन्छ भने पो त्यो सहनु सकिन्छ। तर यहाँको जनता, यहाँको जनवासीले आफ्नो अन्यायबाट न्याय पाएको हुनुपर्छ। यहाँ पाउनुपर्ने सहुलियतहरू, सरकारले दिएको सहुलियतहरू सम्पूर्ण आएको हुनुपर्छ भन्ने विराट सोच, ठुलो सोचको कारणले गर्दाखेरि यो हामीसँग भएको छ। र यदि अर्को शक्ति आयो भने फेरि त्यो एक ठाउँ बनाउनु पनि सक्छ। किनभने जीटीए एउटा सरकार हो, यहाँको क्षेत्रीय सरकार हो। सरकारले प्रस्ताव लिएर राज्य सरकारलाई भनिसकेपछि नमान्ने कुरा नआउँदो रहेछ। किनभने हामीले हेऱ्यौँ डिजिएससीमा पनि परिवर्तन गरेर गयो, सेकेन्ड 12मा आएर विमल गुरुङको समयमा जीटीए नै गठन भयो, त्यो जीटीएले पनि पञ्चायत व्यवस्थाको केही गरेन। तर जब यहाँनिर प्रजातान्त्रिक मोर्चाको सरकार गठन भयो जीटीएमा, तब यो पञ्चायत व्यवस्था इम्प्लिमेन्ट भयो। अझै हामीले पाउनुपर्ने सहुलियतहरू धेरै छ, जुन सहुलियतहरू जीटीएबाट आएको जीटीएले हामीलाई सोझो दिइहाल्छ भने, पब्लिकलाई दिन्छ भने, पञ्चायत व्यवस्थाबाट आएको जिल्ला परिषदले पाएको पनि सभासद महोदयहरूले त्यस पनि गाउँमै नै जनवासीलाई नै खर्च गरिरहनु भएको छ भने पञ्चायत समितिले आउने फन्ड पनि त्यो पनि यहीँको जनवासीलाई नै खर्च भएको छ भने प्रत्येक ब्लकका प्रधानहरू हुनुहुन्छ, प्रधानहरूले आफ्नो बोर्ड गठन गर्नुभएको छ, उपप्रधान हामीले यहीँबाट पाएको छौँ। र यो सम्पूर्ण कुरो नेतृत्व तयार पनि हुने, प्रशासन व्यवस्थामा शासन विकेन्द्रीकरण पनि हुने, समन्वय राखिवरिकन, कोअर्डिनेसन राखिवरिकन काम भइरहेकोले तपाईँहरूसँग अनुरोध गर्छु, आउँदो दिनमा जुन थुप्रै खेलहरू खेल्नु सक्छ, 26मा यसमा 2 तारिक एउटा हामीलाई ढाँट्नुको लागि कार्य हुँदैछ बीजेपीले को सरकारले, नत्र भने ट्राइपार्टाइट त्रिस्तरीय मिटिङ नै सभा नै हो र जीटीएलाई पहाडको यो क्षेत्रलाई केही सहुलियत दिनै पर्छ भन्यो भने यहाँको प्रशासक दललाई चिठी आएको हुनुपर्थ्यो, अनि थापाजीलाई चिठी आएको हुनुपर्थ्यो, राज्य सरकारलाई आएको हुनुपर्थ्यो, गृहमन्त्री स्वयं पनि बसेको हुनुपर्थ्यो। तर गृहमन्त्रीले आफ्नो एसिस्टेन्टलाई राखिवरिकन एउटा झुन्ड जो चाहिँ बीजेपीसँग मिल्छ उहाँहरूलाई बोलाइवरिकन उहाँहरूको गठबन्धनको भित्र तालमेल, ताकि 26को इलेक्सनमा एउटा रणनीति तयार गर्नु, एकताल फेरि ढाँटौँ भन्ने सोच लिएर तयार हुँदैछ। त्यसको जवाबको लागि तपाईँ हामी सजग बन्नुपर्छ, सचेत बस्नुपर्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता श्रीमान अनित थापाजी भन्छ, आफ्नो घर आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भनेपछि सचेत बन। अब आफ्नो घर, आफ्नो के घर आफ्नै भर भन्ने कुराहरू यो स्लोगन लिएर तपाईँहरूसित सचेत हुनुको लागि भनिरहेको छ। हामी सचेत भएनौँ भने निश्चय नै फेरि एकपल्ट जालमा फस्छौँ। त्यो जालबाट मुक्त हुनुको लागि हो भने त्यही कारण आज मौका पर्दा तपाईँहरूसित मैले केवल यो त तपाईँहरूले पाइ नै रहनुहुन्छ, अझै पाउँदै जानुहुन्छ। एकजुट बसिरह्यौँ भने अझै थुप्रै कुरोहरू छ। प्रधानजीले भनिहाल्नुभयो, पानीको व्यवस्थापनमा कहीँ त्यो बाँड्दाखेरि तपाईँहरूले के के गर्नुपर्ने प्रधानजीले भनेको जस्तो गरिसकेपछि त्यो मोटरमा के खराब भयो भने जेपी छँदैछ, म छँदैछु। काहीँ अप्ठ्यारो भयो तपाईँहरूसित कर्मदक्ष छँदैछ, त कर्मदक्षसँग मिलिवरिकन प्रधानजीहरू उहाँहरू बसिवरिकन एउटा बोर्ड बसिवरिकन यहाँ के गर्नुपर्ने सल्लाह गरेर तपाईँहरूसित राखिहाल्नु हुनेछ। अब तपाईँहरूको सजग हुन्छ, हामीले गर्नुपर्ने जिम्मेवारी कर्तव्य त्यो सम्पूर्ण गर्दै गइरहेको छौँ। तपाईँहरूबाट हामी आशा गर्छौँ, भरोसा पनि छ। तपाईँहरू एकजुट बसिवरिकन तपाईँहरूको समस्या सिधै ग्राम पञ्चायतमा, सिधै पञ्चायत समितिमा, दुईटाले सकेन भने तपाईँको एकदम नजिकको सबैसँग मिल्ने सभासद हुनुहुन्छ, हाम्रै कम्प्लेन लगेर पनि तपाईँहरूले ठोक्नु सक्नुहुन्छ, यहाँनिर यो भइरहेको छैन, अलिक मान्दैन भनेर तपाईँहरूले भन्नुभयो भने उहाँको निर्देशमा हामी फेरि काम गर्नेछौँ। तर एक जग्गा नै बसौँ, एकजुट भएर बसौँ, अझ शक्तिशाली बनाएर बसौँ। यही आशा र अपेक्षा राख्दै मेरो भनाइ यही शेष गर्छु। धन्यवाद। जय गोर्खा।